नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रस्तावित प्रधानन्यायाधीशमाथि लागेका आरोपप्रति सुनुवाई समिति निर्णयविहीन, उजुरी र प्रश्नहरुको वस्तुनिष्ठ छानबिन गर्न कानुनविदको सुझाव। राजधानीका सडकको दुरावस्था, पोहोर दुर्घटना गराएका खाल्डाखुल्डी समेत जस्ताको तस्तै पर्यटकिय केन्द्र ठमेल हिलाम्मे। कन्चनपुरमा शृंखलाबद्ध बलात्कारपछि हत्या, प्रहरीले हत्यारालाई समात्न सकेन। भूकम्पपीडितको सहुलियत ऋण निष्प्रभावी, 8 लाख पिडित मध्ये कर्जा पाउने 1000 मात्रै। र लर्डसमा भोलि हुने दुई ट्वान्टी ट्वान्टी खेलका लागि नेपाली टिम तयार, मेरिलेबोन क्रिकेट क्लब र नेदरल्यान्डससंग प्रतिस्पर्धा।
प्रस्तावित प्रधानन्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई बिहिबार नै सकिए पनि संघीय संसदको संयुक्त समिति अझै निर्णयविहीन छ। जोशीबारे निर्णय लिन समितिको अर्को बैठक आइतबार बोलाइएको छ। कानुनविदले भने संसदीय समितिमा परेका उजुरी र सांसदहरूले उठाएका प्रश्नहरू गम्भीर भएकाले तिनको वस्तुनिष्ठ छानबिन गरेर मात्र निर्णय गर्न सुझाव दिएका छन्।
जोशीमाथि सार्वजनिक सम्पत्ति हिनामिना, भ्रष्टाचार मुद्दा र ठूला राजस्व विवादमा न्यायिक इमान कायम नगरेकोदेखि बिचौलियासँग हिमचिम गरेको लगायत आरोपसहितका उजुरी संसदीय सुनवाई समितिमा परेका थिए। सांसदहरूले सुनवाईका क्रममा पनि यी प्रश्न उठाए। धेरै प्रश्नमा उनी जवाफै नदिई पन्छिए। यति मात्र होइन, कतिपय मुद्दा विचाराधीन रहेकाले संसदमा प्रश्नै उठाउन नपाउने तर्क समेत गरे। जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रमा पनि प्रश्न उठेको छ। स्वयं सांसदहरूले नै यी प्रश्न उठाइसकेपछि आरोपको गम्भीरतालाई मात्रै बढाएको छैन, भावी न्यायिक नेतृत्वमाथिका आशंकालाई थप व्यापक बनाएको छ।
सदस्यहरूले अलि लामो भने तर बडा सन्मित क्वेसनहरू थियो। यसपालि हेर्नु होला भने समितिको डिकोरम धेरै नै राम्रो थियो। प्रश्नको सोधाई गराई सैद्धान्तिक अलि थियो तर राम्रो थियो। जति आरोप लागेको छ त्यसलाई अध्ययन नै गर्यो। आन्सरबाट कति सन्तुष्टि असन्तुष्टि के भयो त्यो कुरा फेरि हामी बस्छौँ निर्णय प्रक्रियामा अनि कुराकानी गर्छौँ।
बिहिबारको संसदीय सुनवाईपछि समितिले भोलिपल्ट निर्णय गर्ने गरी बैठक स्थगित गरिएको थियो। तर शुक्रबार संसद बैठक परेको कारण जनाउँदै समितिको बैठक स्थगित गरियो र आइतबारका लागि तोकिएको छ। प्रस्तावित प्रधानन्यायाधीश जोशीले आफूमाथि उठेका प्रश्नको चित्तबुझ्दो जवाफ नदिएकोमा सांसदहरू पनि सन्तुष्ट छैनन्। तर समितिका एक तिहाई सदस्यले समर्थन गरे जोशीको नाम अनुमोदन हुन्छ। गम्भीर आरोप र विवाद सार्वजनिक भइसकेपछि थप छानबिन नगरी अनुमोदनको हतारो गर्दा भविष्यमा संस्था नै विवादित बन्न सक्ने कानुनविद बताउँछन्।
यसले नराम्रा मान्छेलाई रोक्नै सकेन, यसले लामो प्रक्रिया पुरा गर्नै सकेन, यसले भेटिङ नै गर्न सकेन। जुन प्रयोजनको लागि संसदीय सुनवाई समिति हुनुपर्थ्यो त्यो प्रयोजनै पुरा गर्न सकेन। त्यस किसिमले पब्लिकमा चाहिँ एउटा ठुलो डिस्ट्रस्ट उत्पन्न हुन्छ, त्यो इन्स्टिट्युसनमाथि नै डिस्ट्रस्ट हुन्छ। त्यसले गलत मान्छेहरू आयो भनेदेखि त्यसले सिङ्गो इन्स्टिट्युसन संस्थालाई नै बिगार्छ। त्यसको दोषी को छ त भन्दाखेरि कुनै व्यक्ति भन्दा नि हाम्रो प्रक्रिया, संसदीय सुनवाई समितिमा जे प्रक्रिया अपनाइन्छ, जसरी त्यो अगाडि बढिराखेको छ त्यो कुरा नै गलत छ। उहाँहरूको त यी सम्पूर्ण कुराहरू डकुमेन्टेड हुनुपर्छ।
हुन पनि यस्ता गम्भीर आरोप र प्रश्नको विश्वसनीय छानबिनद्वारा निरूपण नगरी संसदीय समिति पन्छिएमा भावी प्रधान न्यायाधीश मात्र होइन, समग्र न्यायपालिकामाथि नै जनताको आशंका सधैँभर रहिरहनेछ। त्यसले न्यायालयप्रतिको जनास्थामा क्षति मात्र पुर्याउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
संविधान कार्यान्वयनका लागि आवश्यक 2.5 दर्जन कानून अबको 1.5 महिनाभित्र बनाइसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर अहिलेसम्म ती कानूनका विधेयक संसदमा पुगेका छैनन्। समयमा कानून नल्याउँदा नयाँ संवैधानिक सङ्कट सिर्जना हुने जोखिम देखिएको छ।
संविधानका मौलिक हक कार्यान्वयन गर्न आगामी असोज 3 गतेभित्र 31वटा कानुन संसदले पारित गर्नुपर्नेछ। तर सरकारका तर्फबाट ती कानुन संसदमा दर्ता गरिएका छैनन्। मन्त्री शेरबहादुर तामाङको राजीनामापछि विधेयक तयार गर्ने कानुन मन्त्रालय समेत नेतृत्वविहीन छ। मौलिक हक सम्बन्धी 15वटा विधेयकको मस्यौदा तयार भइसकेको बताए पनि संसदमा दर्ता नगर्दै कानुन मन्त्री बाहिरिएका छन्। बाँकी 16 कानुनको मस्यौदा नै गरिएको छैन।
सरकारले संसदमा अहिले तोकियो संविधानले तोकेको समयभित्र पास गर्नुपर्ने कानुनहरू त पेश गर्दै जानु पर्यो नि। सरकारको पनि सफलता देखिन्थ्यो, कार्यक्षमता कार्यदक्षता देखिन्थ्यो र त्यो कुरा चाहिँ सरकारले सम्पादन गर्न सकेको देखिएन।
सरकारले विधेयक दर्ता गराए पनि अब संसदीय प्रक्रिया पूरा गरी संविधान कार्यान्वयन सम्बन्धी कानुन पारित गर्न पर्याप्त समय छैन। सामान्यतः कानुन पारित गर्नु अघि संसदीय समितिमा दफावार छलफल गराउने प्रचलन छ, तर सङ्घीय संसदका विषयगत समिति अझै बनेका छैनन्। सत्ता पक्ष र विपक्षी दलबीच कसले कति समिति राख्ने भन्ने विषयमा अझै सहमति भएको छैन। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदका 16 मध्ये 4वटा समितिको नेतृत्व आफूले पाउनुपर्ने अडान राखेको छ भने सत्तारूढ दल दिन तयार देखिएको छैन। सभामुखले आफैले समिति गठन गर्न पनि सकेका छैनन्।
नेपाली काङ्ग्रेसले आफ्नो नामावली बुझाएको छैन। सामान्यतः के हुन्छ भने नियम अनुसार सभामुखले आफै बनाउने हुन्छ, सभामुखको अधिकारको कुरा हो। मैले त्यो कुरा राखेको छु। अब तपाईँले धेरै ढिलो गर्नु हुँदैन, ढिलो गर्नु भने मैले आफै दिनुपर्ने हुन्छ। अब संसदभित्र सकेसम्म सहमति खोज्ने कोसिसै गरे हुनाले नेपाली काङ्ग्रेस छिटोभन्दा छिटो नाम दिनुहोस् भने उहाँले दिन्न भन्नुभएको छैन, दिन्छु नै भन्नुभयो।
सहित पदाधिकारीहरूको नेतृत्व कमजोर भएका कारण पनि लामो समयसम्म समिति बनाउन नसकेको संसदीय मामिलाका अनुभवी बताउँछन्।
छलफल गर्ने कुरा होला, नाम लिने कुरा होला। हाम्रोमा विगतमा अभ्यास के छ भने सबै दलबाट चाहिँ नाम लिने कुरा छ। अहिले त दल पनि धेरै छैनन्, 32-33वटा दल त छैन नि त। अब त यसमा चाहिँ सभामुखजीले वा अध्यक्षजीले त्यो गर्न नसक्ने भन्ने विषय भएन। अब कानुन त उहाँहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरूकै चाहिँ नि यो कमजोरी हो। उहाँले चाहिँ जति सक्यो छिटो समिति गठन गर्नुपर्छ।
अहिलेकै गतिमा काम गर्ने हो भने मौलिक हक कार्यान्वयनमा मात्र बाधा पुग्ने छैन, राजनीति नै संवैधानिक विवादमा फस्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
काठमाडौँको सडक निर्माणमा गत वर्ष 3.5 अर्ब रुपियाँ खर्चिए पनि राजधानीकै उच्च जोखिमयुक्त ठाउँको समेत सुधार हुन सकेन। सरकारी व्यवस्था र अन्तर्निकायबीच समन्वय नहुँदा गत वर्ष दुर्घटना निम्ताएका सडकको दुर्दशा अहिले पनि उस्तै छ।
यो राजधानीको सामाखुसी चोक। गत वर्ष असार 30 गते विद्यालयबाट फर्किँदै गरेकी बालिकालाई यही ढलमा आएको बर्खे भेलले बगाएको थियो। बालिका दुर्घटनापछि महानगरपालिकाले 30 मिटर जति क्षेत्रमा साधारण रेलिङ हालेर संरक्षित क्षेत्र जस्तो बनाएको छ, तर बाँकी भाग अहिले पनि खुलै छ। सामाखुसी मात्र होइन, साधारण वर्षामा पनि वर्षेनी जलमग्न हुने राजधानीकै जमल, पुतली सडक लगायतका सडक सुधारमा यो वर्ष सिन्को समेत पनि भाँचिएन। विदेशी विशिष्ट पाहुना आउँदा रातारात सडक सिँगारिन्छन्, तर वर्षेनी दुर्घटना निम्ति आएका र जनसाधारणको ज्यानै लिएका सडक किन सुधारिँदैनन् त?
मेन समस्या भनेकै पानीको निकासको हो। पानी जबसम्म निकास हुन्न सडकको स्थिति पनि राम्रो हुन्न, किनभने पानी सडकमा जम्ने बित्तिकै त्यो सडक सर्फेस नै मोइस्ट भएर त्यो पिच उक्किने, पोटहोल जेनेरेट हुने, त्यसले गर्दा चाहिँ समस्या त्यो पानीकै निकासतिर जानुपर्छ।
राजधानीका सडकमा दर्जन बढी सरकारी निकायले काम गर्छन्, तर यिनै निकायबीच सामान्य समन्वय समेत हुँदैन। 8 मिटरभन्दा साना सडक हेर्ने जिम्मा पाएको महानगरपालिका पनि क्षेत्राधिकारकै प्रश्न तेर्स्याउँदै उम्किन्छ।
सरकार आफ्नो एक रुपियाँ पनि चाहिँ बजेट महानगरलाई दिन तयार छैन। उनीहरूको अधिकार उनीहरू कटौती गर्न पनि तयारी छैनन् कि। यदि हो त्यो सबै सिङ्गो हो भने महानगरपालिकाले भन्दा त्यो महानगर क्षेत्रभित्रको पूर्वाधार त हामीलाई देखाउनु त। या एउटा बोर्ड बस्नु पर्यो क्या, एउटा बोर्डले चाहिँ डिसिसन गर्नु पर्यो। कहिले अहिले सडक बनाएको छ, भोलिपल्ट ढलले चाहिँ खनिदिन्छ भनेपछि यो प्रवृत्ति अझै दोहोरिरहेको छ क्या।
अन्तर्निकाय समन्वय र सरकारी व्यवस्थाले लथालिङ्ग बनेका सडक सुधार्न अघिल्लो वर्ष बनाएको संयन्त्र कता पुग्यो स्वयं सरकारी निकायलाई नै थाहा छैन। काठमाडौँमै 3.5 अर्ब रुपियाँ बजेट खनाइए पनि जोखिममा रहेका सडक सुधारमा सामान्य काम पनि नगरी पन्छिने स्थानीय तह र सरकारी प्रवृत्तिबाट सर्वसाधारणले अझै कति शास्ति भोग्नुपर्ने हो निश्चित छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
नेपाल आउने विदेशी पर्यटकहरू प्राय एकपटक ठमेल पुग्छन् नै। संसारबाट आउने पर्यटकको आकर्षणका रूपमा रहँदै आएको ठमेल पछिल्लो समय हिलाम्मे सडकका कारण टिसलाग्दो बनेको छ।
ठमेल सुन्दर पर्यटकीय नगरीको रूपमा बेग्लै पहिचान बनाउन सफल भएको स्थान हो, तर पछिल्लो समय पानी पर्दा हिलाम्मे र घाम लागे धुलाम्मे यहाँका सडकका कारण यसको पहिचानमाथि नै प्रश्न चिन्ह खडा हुने परिस्थिति बनेको छ। नेपालको पर्यटन प्रवर्धनका लागि सरकारका ठुल्ठुला योजनाहरू वर्षुन्य सार्वजनिक हुने गर्छन्। ठमेललाई स्तरीय र पर्यटकहरूको आकर्षक गन्तव्य बनाउने सरकारका प्राथमिकताहरू पनि कहिल्यै पछि परेका छैनन्। तर यथार्थ त्यो देखिँदैन जुन बेला हामी ठमेल आइपुग्छौँ।
यस्ता कामहरू गर्नको लागि एक तिहाईको सरकार भए पनि पुग्थ्यो, दुई तिहाईको सरकार हुँदा हुँदै अथवा तिन तिहाईको त 1/3 मेजोरिटी हुँदा हुँदै पनि यो काम गर्न नसक्नु आफैमा एउटा विडम्बना हो। यदि यस्तै हो भने जनताले क्रमभङ्गता खोज्छन्, नयाँ नयाँ क्रमभङ्गता खोज्न जरुरी हुन्छ र यो छिटै हामी देख्न पाउनेछौँ।
ठमेलको यो दुरावस्थाका कारण पैदल यात्रु र यहाँका स्थानीय मात्रै होइन, यहाँका व्यवसायीहरूले समेत निकै मार खेप्नु परेको अनुभव सुनाउने गरेका छन्।
नेपालको मेन टुरिज्म एरिया हो ठमेल भनेको। यसमा चाहिँ पर्यटक एरियामा यस्तो अब बाटो छ, तपाईँको अब मान्छेहरू कति चिप्लेर लड्छन् होइन, यो बाटो हिँड्नै अब नहुने बाटो छ। त्यसले गर्दाखेरि सरकारले अलिकति यसमा चाहिँ ध्यान पुऱ्याएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा अपेक्षा हो होइन। हामी व्यवसायलाई अत्यन्तै गाह्रो छ। अब टुरिस्टहरू यस्तो देखिसकेपछि पसलमा त के अब यो बाटै हिँड्नु खोज्दैनन्।
यति मात्र होइन, सन् 2020 मा नेपाल सरकारले नेपाल पर्यटन वर्षको रूपमा मनाउने भनेर घोषणा समेत गरिसकेको छ। तर ठमेल जहाँ दैनिक हजारौं पर्यटक आइपुग्छन्, तिनीहरूले यो वस्तुस्थिति हेरेर आफ्नो स्वदेश फर्कँदै गर्दा उनीहरूले नेपालप्रतिको सन्देश कस्तो प्रसारित गर्लान्?
I expected the roads to be a bit smoother, because when we're on those, it's very bumpy.
Yeah, it's a bit more dirtier and a bit more muddy than what we're used to.
It's a lot busier than England with all the motorbikes and everything. Like, you have to be careful.
तस्बिरमा देख्छन्, त्यही किसिमले आउँछन्। अब यहाँ आएर जाँदाखेरि के देख्छन् भनौँ न, जाँदाखेरि नेपाल कस्तो भन्ने कुराहरू, अनि त्यहाँ गएर त एकजना मान्छे 10जना मान्छे यहाँ आएपछि उनीहरूले 50जना पठाउँछन् नि यहाँको त्यो अनुसार देख्दाखेरि। तर यस्तो रहेछ है, यो फिगरमा यस्तो छ, तर नेपाल वास्तविकता यस्तो छ भनेपछि ती मान्छेहरू यहाँ आउँछन्, अब बढ्छन् पर्यटकहरू। यो चाहिँ विडम्बना हो हाम्रो, अब कमी कमजोरी राज्यको भनौँ, अब जनताकै भनौँ, अब कसलाई मात्रै दोष दिने, कसले कसलाई दिने भन्ने कुरै छैन क्या यहाँ।
गत वर्ष पनि सडकको यस्तै दुरावस्थाप्रति व्यङ्ग्य गर्दै यहाँका स्थानीयहरूले सडकमा नै धान रोपेर विरोध जनाएका थिए। तर सडकको अवस्थामा कुनै सुधार अहिलेसम्म देख्न सकिएको छैन। झन्झन सडकको दुरावस्था बढ्दै गएको छ। नागरिकले झन्झन पीडा र कष्ट भोगि नै रहेका छन्।
र यहाँको स्थानीयहरूमा कुनै एउटा रुल र कम्युनिटी छैन र सरकारले आउँछ हेर्छ तर मतलब छैन। यही बाटो दिनको 10 चोटि ओहोरदोहोर गर्नुहुन्छ कोही नेताहरू र बाटोको हविगत देख्दाखेरि अब फर्केर अर्को बाटो चाहेर जानुहुन्छ, तर बाटो बनाउन कुनै चासो छैन।
पर्यटनलाई आर्थिक आम्दानीको राम्रो स्रोत मान्ने सरकारले पर्यटन प्रवर्धनका लागि अपनाउनु पर्ने न्यूनतम मापदण्डहरू यहाँ अपनाएको भेटिँदैन। सडकको स्तरोन्नतिदेखि यहाँ देखेका सबै समस्याहरू समाधानतर्फ सरकार जति जिम्मेवार बन्नुपर्छ त्यत्तिकै यहाँका स्थानीय र पर्यटन प्रवर्धनसँग सम्बन्धित सरोकारवाला निकायहरू पनि जिम्मेवार बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे, ठमेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। कञ्चनपुरमा शृंखलाबद्ध रूपमा बलात्कारपछि किशोरीको हत्या गर्ने क्रम बढेको छ। 17 वर्षीय छात्राको बलात्कारपछि हत्या भएको घटना साम्य हुन नपाउँदै फेरि कञ्चनपुरकै भीमदत्त नगरपालिका वडा नम्बर 2 मा अर्को त्यस्तै घटना दोहोरिएको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाको वडा नम्बर 2 बस्ने कक्षा 11मा अध्ययनरत छात्रा कविता विष्टको बलात्कारपछि हत्या भएको घटना सार्वजनिक भएको साता दिन नहुँदै अर्को घटना घटेको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 2 को उल्टाखाम घर भएकी 13 वर्षीया उर्मिला पन्तको बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ। उल्टाखाम स्थित सरस्वती माविमा कक्षा 9मा अध्ययनरत छात्रा उर्मिलाको हिजो भीमदत्त नगरपालिकाको वडा नम्बर 18 निम्बुखोडाको उखुबारीमा शव भेटिएको हो। आधा शरीर पानीमा डुबेको अर्धनग्न अवस्थामा शव भेटिएको थियो। शवको अवस्था हेर्दा छात्राको बलात्कारपछि घाँटी च्यापेर हत्या गरी उखुबारीमा फालेको प्रारम्भिक अनुसन्धानमा देखिएको कञ्चनपुर प्रहरी प्रवक्ता ज्ञानबहादुर सेठीले बताए।
घटनास्थललाई हेर्दा अब त्यो उखुबारीभित्र अर्धनग्न अवस्थामा घोप्टो परेको अवस्थामा भेटिएको र अनि तल्लो शरीरको लुगा खोलिएको अवस्था र अनि उहाँको के अरे अलिक ब्लिडिङ पनि भइरहेको अवस्था हेरेर अवस्था चाहिँ त्यो हो।
3 दिन अघि बिहिबार साथीको घरमा होमवर्क गर्न भन्दै घरबाट निस्केकी छात्रा अबेर साँझसम्म घर नआएपछि उनका आफन्तले स्थानीय प्रहरी चौकीमा उजुरी दिएका थिए। प्रहरीले तत्कालै खोजी गर्न आनाकानी गरेको पीडित परिवारको आरोप छ।
भोलि खोजौँला, अहिले राति हुँदैन, भोलि बिहान 5 बजी बरु हुन्छ, अहिले राति भयो। अहिले हामीलाई पनि डर हुन्छ भने अब पुलिसहरूलाई नै डर हुन्छ भने हामीले एक्लै पनि जानु सकेन, विकल्प केही रहेन, त्यस्तो आयो रुँदै बस्यो।
जिल्लामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेको दावी गर्ने प्रहरीले हत्यामा संलग्न कसैलाई पनि पक्राउ गर्न सकेको छैन। महाकाली अञ्चल अस्पतालमा शव राखिएको छ। दोषीलाई तत्काल पक्राउ गरी कारवाही र नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
सरकारले लैङ्गिक हिंसाका पीडितहरूलाई स्वास्थ्य, मनोविमर्श सुरक्षा, अल्पकालीन आश्रय, कानुनी सहायता, पुनर्स्थापना लगायत सबै सेवा एकै ठाउँबाट दिन दाङमा अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र स्थापना गरेको छ। न्यायिक समितिसम्म पहुँच पुर्याउन खोलिएका यस्ता केन्द्रहरूमा पनि राजनीतिक हस्तक्षेपले पीडितहरू झन् पीडित बनेका छन्।
हिंसा पीडित वा प्रभावितहरूलाई स्वास्थ्य उपचार लगायत अन्य आवश्यक सेवाहरू एकीकृत रूपमा उपलब्ध गराई लैङ्गिक हिंसा नियन्त्रण गर्न यो केन्द्र स्थापना भएको हो। आर्थिक अवस्था कमजोर भएर मुद्दा लड्न नसकेका पीडितहरूलाई केन्द्रले दिने सेवाबाट राहत मिलेको छ।
जताततै लड्दाखेरि पनि मैले त्यस्तो साथ सहयोग पाएको थिएन। अनि मसँग पैसा नभएको कारणले म यत्रो एक वर्षसम्म मैले दुःख पाउनु पर्यो। मैले यहाँ आएपछि मैले औषधि उपचारदेखि हरेक कुरामा सहयोग पाएँ।
राप्ती उपक्षेत्रीय अस्पताल दाङमा रहेको केन्द्रमा हरेक वर्ष सेवा लिने पीडितहरूको सङ्ख्या बढ्दो छ। सञ्चालनमा आएको 6 वर्षमा 1986 जना पीडितले केन्द्रबाट सेवा लिएका छन्। तर अधिकांश हिंसा तथा अपराधका घटना केन्द्रसम्म आइपुग्दैनन्। पीडितहरूलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्रसम्म ल्याउन कसले छेक्यो त?
सकेसम्म चाहिँ गाउँको कुरो गाउँमै मिलाम भनेर चाहिँ दबाब दिने गरेका कतिपय पीडितहरूले चाहिँ हामीलाई चाहिँ आएर सुनाउनु गर्छ, किन ढिलो गर्नुभयो यहाँ आउन भन्दा।
बलात्कार तथा अन्य जघन्य खालका अपराधमा पनि स्थानीय नेता तथा समाजका अगुवा समेत पीडकको प्रभावमा पीडककै पक्षमा वकालत गर्छन्। समाजबाट न्यायिक समितिसम्म मुद्दै नपुगोस् भनी उनीहरू बाध्यकारी मेलमिलाप गराउन पनि तल्लीन हुन्छन्। न्यायिक समितिसम्म पुगेका मुद्दालाई पनि विभिन्न दबावमा फिर्ता गराउन बाध्य बनाइन्छ।
अझै बिहान म कहाँ एकजना आएर बिहानभरि बस्नुभएको छ कि एउटा रेप केस आएको छ, ल तिमीहरूले भनेर मिलाइदियो भन्नुहुन्छ कि। अब राजनीतिक दलका मान्छे पनि त्यस्तै छन्, समाजका अगुवाहरू पनि त्यस्तै छन्। पीडितलाई न्याय पाउन भनेको असाध्यै मुस्किलकै कुरो छ अझै।
सेवा प्रवाहमा एकद्वार प्रणाली कायम हुँदा राहत महसुस गरेका पीडितलाई गाउँ समाजमै गराउने बाध्यकारी मेलमिलापले सधैँ अपहेलित हुनुपर्ने अवस्था उत्पन्न भएको छ। एकीकृत रूपमा गुणस्तरीय सेवा पाउने अवस्था सुनिश्चित गर्न राज्यले दायित्व लिने जवाबदेही बन्ने हो कि? कान्तिपुर समाचारका लागि सहकर्मी सुदर्शन रिजालका साथ भुवन पाण्डे, दाङ।
राजमार्गमा गुड्ने लामो दूरीका सवारी साधनले यात्रु आकर्षित गर्न विभिन्न सुविधा दिने भने पनि यात्रुले ती सबै सुविधा पाउँदैनन्। थोत्रा गाडीले पनि फ्री वाइफाई, निशुल्क पानी वितरण र एसी सुविधा रहेको भन्दै झुक्क्याएर टिकट बेच्ने र यात्रुलाई कष्टपूर्ण यात्रा गर्न बाध्य पार्दै आएका छन्।
बीपी राजमार्ग सञ्चालनमा आएसँगै प्रदेश नम्बर 1 र 2 का विभिन्न जिल्लाबाट राजधानी आउजाउ गर्ने साना सवारी साधनको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। लामो दूरीमा चल्ने यस्ता सवारीका साधनमा निशुल्क एसी र वाइफाई सेवा रहेको उल्लेख गरिए पनि गाडीभित्र भने ती सुविधा हुँदैनन्। सुविधाका कुरा त परै जाओस्, गाडीका कर्मचारीले यात्रुसँग व्यवहार पनि राम्रो गर्दैनन्।
अस्ति म काठमाडौँबाट आउँदाखेरि चाहिँ धरान जाने गाडी भनेर मलाई टिकट काटेँ होइन, अनि भरे मलाई फेरि कोटेश्वरमा लगेर अर्को गाडीमा हालिदियो होइन। त्यहाँबाट फेरि त्यो बर्दिवासभन्दा अलि तल आएपछि फेरि अर्को गाडीमा हालिदियो, अनि त्यहाँबाट फेरि यहाँ मिर्चैयामा आएपछि फेरि म हिले जाने गाडीमा हालिदियो।
गाडीको टिकट लिँदा भने फ्री वाइफाई र एसी सुविधा रहेको भनेर यात्रु झुक्क्याउने, अधिकांश सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्ने, इन्डिकेटर बत्ती वाइपर बिग्रिएको र रिजर्भ ट्याङ्कमा पानी अभावका साथै झ्यालमा सिसा हुँदैनन्। राजमार्गमा गुड्ने सवारी साधनका चालकले यात्रुलाई खाना खान रोक्ने ठाउँ पनि आफू अनुकूल र यात्रु ल्याइदिए बापत कमिसन पाउँछन्। चालकले कमिसन पाउने होटल एकान्त स्थानमा हुन्छ, जहाँ यात्रुले भने जस्तो खाना नास्ताको अर्को कुनै विकल्प हुँदैन।
यस्ता यात्रु झुक्याउने माथि आजसम्म कुनै कारवाही भएको पाइँदैन।
एक हप्तापछि हामी फेरि त्यसलाई चाहिँ चेक गर्छौँ र त्यो किसिमको नभयो भने चाहिँ जुन यातायात व्यवस्था ऐन अनुसार जुन किसिमको कारवाहीको व्यवस्था गरिएको छ त्यसलाई कारवाहीको अवस्थामा हामी लिएर जानेछौँ।
पर्याप्त सुविधाका नाममा यात्रु झुक्याउने सवारी साधनका मालिक र चालकमाथि कारवाही नहुने नै हो त? यात्रुहरूको सुरक्षाको कुनै ख्यालै नगरी मापदण्ड विपरीत सडकमा गुड्ने सवारी साधनहरूलाई प्रहरीले आवश्यक कारवाही गर्नुका साथै भने अनुसारको सेवा सुविधा दिलाउन सके यात्रुहरू लाभान्वित हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा सडक सञ्जालको विकासले लागु औषधका प्रयोगकर्ता बढाएको छ। सडकले जोडिएका कर्णाली प्रदेशमा लागु औषधका दुर्व्यसनी बढेर प्रहरीलाई नियन्त्रण गर्न समेत हम्मे परेको छ।
मोटर बाटोले छोएका जिल्लामा लागु औषधको कारोबार हुने भएपछि बालबालिका समेत यसको प्रयोगबाट अछुतो रहन सकेनन्। कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा सडक विस्तारले साना तथा ठूला गाडीबाटै लागु औषधको ओसार पुसार हुने गरेको छ। भौगोलिक विकटता र चेक जाँच गर्ने आधुनिक उपकरण नहुँदा पहाडी क्षेत्रमा विद्यालय जाने उमेरका किशोर किशोरी सडक वरिपरिको पहाडको कुनै ठाउँमा ढुक्कसँग बसेर लागु औषधको सहज रूपमा प्रयोग गर्छन्, जुन प्रहरीको निगरानी पर्दै पर्दैन।
साना यातायातहरूको सुविधा बढ्यो, जस्तै किया हाइस गाडीहरू बढिसकेपछि त्यो यातायात मजदुरहरूबाट फेरि यो यहाँ चाहिँ धेरै भित्रियो।
पछिल्लो समयमा 11 वर्ष मुनिका बालबालिका समेत लागु औषध दुर्व्यसनमा फसेको पाइएको छ। लागु औषधका प्रयोगकर्ता बनेका बालबालिकाले केही भेटेनन् भने जुत्ता टाल्ने सुलेसन समेत सुँघेर झुल्ने गर्छन्।
कोहीले चोर्थे, कोहीले माग्थे, कोहीले त एलजगर सुतेको बेला अङ्कल अङ्कल भोग भात दिनु भन्नेलाई 100 रुपियाँ अनि 50 रुपियाँ दिन्थे।
सडक सञ्जालमा जोडिएका नाकाहरूमा सवारीका साधन एक एक गरी चेक जाँच गर्न कठिन भन्दै प्रहरीले तालिम प्राप्त कुकुरको प्रयोग गर्ने भएको छ।
कुकुरहरू शाखा पनि खोल्छ। कुकुर शाखा आयो भने आगामी दिनमा हामी पनि त्यो चेक पोइन्टहरूमा ड्रग सम्बन्धी खोजबिन गर्ने कुकुरहरूलाई पनि हामी प्रयोग गरेर त्यो काम गर्छौँ।
कर्णाली प्रदेशमा रहेका दुईवटा पुनर्स्थापना केन्द्रमा झन्डै 70 जना लागु औषधका दुर्व्यसनहरूको उपचार भइरहेको छ भने अरूलाई जिल्ला कारागारमा राखिएको छ। लागु औषध प्रयोगकर्ताको नियन्त्रणका लागि प्रहरीको मात्रै भर नपरी गाउँ समाजले नै अग्रसरता लिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथमा कमल पन्त, सुर्खेत।
राष्ट्र बैंकले भूकम्प पीडितका लागि सहुलियतमा उपलब्ध गराएको कर्जाबाट ग्रामीण क्षेत्र र विपन्न वर्ग लाभान्वित हुन नसकेको देखिएको छ। भूकम्पबाट पीडित 8,07,000 परिवारका निम्ति निजी आवास बनाउनु पर्ने भए पनि सहुलियतको ऋणबाट 1000 जनाले मात्रै लाभ उठाएका छन्।
2072 वैशाख 12 गते र त्यसपछिका परकम्पनहरूबाट 31 जिल्लामा धनजनको क्षति भयो, जसमध्ये 8,07,000 परिवारलाई नयाँ घर बनाउनु पर्ने भयो। ती निजी आवास बनाउन राष्ट्र बैंकले बैंकहरूलाई ब्याज नै नलिई कर्जा उपलब्ध गराउने निर्णय गर्यो र बैंकहरूले 2% मात्र ब्याजमा भूकम्प पीडितलाई दिने व्यवस्था गरियो। ब्याज दर सहुलियतपूर्ण भए पनि यस्तो कर्जा 2 वर्षभित्र चुक्ता गरिसक्नुपर्ने र नगरे चलन चल्तीको महँगो ब्याज लाग्ने व्यवस्थाले वास्तविक पीडित यसबाट लाभान्वित हुन नसकेको देखिन्छ।
भूकम्प पीडित सेवाग्राहीले पनि सायद पहिले चाहिँ अनुदान लिइहालौँ, अनुदानले पुगेन भने मात्रै कर्जामा जाने उहाँहरूको मनस्थिति पनि भयो। र त्यति नै बेला नेपाल राष्ट्र ब्याङ्कबाट करिब 10 वर्षलाई चाहिँ हामी यो कर्जा दिन्छौँ भन्ने किसिमको गाइडलाइन आयो। तर पछि आएर हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले रिफाइनेन्स चाहिँ 2 वर्षभन्दा बढी गर्न नसक्ने ऐनको एउटा कन्डिसन आइदियो, जसले गर्दाखेरि अलिकति अन्यल भयो।
धितो र नक्सा पास गर्दाका अन्य मापदण्ड पुर्याएर अधिकतम 25 लाख रुपियाँसम्म यस्तो सहुलियत कर्जा भूकम्प पीडितले पाउँछन्। राष्ट्र बैंकका अनुसार अहिलेसम्म 1011 जनाले मात्रै सहुलियत कर्जा उपयोग गरेका छन्, जसका लागि 1 अर्ब 79 करोड रुपियाँ बराबरको पुनर्कर्जा स्वीकृत भएको छ।
अब भूकम्प गएको 3 वर्ष भइसकेको अवस्था चाहिँ छ र राष्ट्र ब्याङ्कले दिने सुविधा चाहिँ अल्पकालीन प्रकृतिको हुन्छ र राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई 1 वर्षको लागि पुनर्कर्जा दिन्छ। औचित्यको आधारमा 1 वर्ष थपेर 2 वर्षसम्म दिन सक्ने कानुनी व्यवस्था छ।
ग्रामीण क्षेत्रको धितो मूल्याङ्कन न्यून हुने र 2 वर्षमै चुक्ता गर्न नसक्ने भएकाले कम आय भएको र विपन्न वर्गलाई राष्ट्र बैंकको यो कार्यक्रमले राहत दिन नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
पश्चिम नवलपरासीको सुक्रौलीमा फोहोरबाट ग्यास उत्पादन गरी व्यावसायिक वितरण थालिएको छ।
पश्चिम नवलपरासीको सुकरौलीमा फोहोरबाट ग्यास निकालेर मोहर कमाउन थालिएको छ। अत्याधुनिक बायोग्यास प्लान्ट निर्माण गरेर ग्यास उत्पादन गरिएको हो। इन्बी पावर इनर्जी एन्ड फर्टिलाइजर प्रालीले 12 करोडको लगानीमा बायोग्यास प्लान्ट निर्माण गरेर बिक्री वितरण सुरु भएको हो। उद्योगले स्थानीय स्तरमा पाइने फोहोर, कुखुराको सुली, पशु चौपायाको गोबर, चिनी मिलको ताजा माडबाट ग्यास उत्पादन गरेको छ। एलपी ग्यासको प्रयोगमा कमी ल्याउने उद्देश्यले सञ्चालन गरिएको उद्योगले पहिलो चरणमा नवलपरासीको परासी र रूपन्देहीको भैरवामा व्यावसायिक प्रयोजनका उद्योग तथा होटलका लागि मात्र बिक्री गरेको छ। प्रति केजी 90 रुपियाँका दरले उपभोक्तालाई बिक्री गर्न थालेको छ, जसले गर्दा एलपी ग्यास भन्दा करिब 400 रुपैयाँ सस्तोमा उपभोक्ताले सिलिन्डर प्राप्त गर्न सक्छन्। पहिलो चरणमा व्यावसायिक प्रयोजनका उपभोक्तालाई मात्र ग्यास बिक्री गरेको उद्योगले घरायसी प्रयोजनका लागि भने पाइपलाइन मार्फत ग्यास उपलब्ध गराउने तयारी गरेको छ। फोहोरको व्यवस्थापनसँगै सस्तोमा ग्यास पनि उपलब्ध हुने भएपछि स्थानीय दङ्ग छन्।
हाम्रो देशमा बोर्डर बन्द हुन्छ, कहिले केही मतलब अप्ठ्यारो पर्न आउँछ, त्यो बेलाखेरि त्यो नाकाबन्दीको टाइममा ग्यास आउँदैन, त्यो समस्या आउँछ। त्यो बेला यस्तो यस्तो हर जिल्लामा भइदियो भने जनतालाई, फ्याक्ट्रीहरूलाई, हर चिजलाई सुविधा हुनेछ।
3750 घन मिटरको प्लान्टमा दैनिक 150 सिलिन्डर ग्यास उत्पादन गर्ने क्षमता रहेको छ। स्थानीय तहलाई फोहोर मैला व्यवस्थापन टाउको दुखाइको विषय बनिरहँदा पश्चिम नवलपरासीको सुक्रौलीमा पनि फोहोरबाट ग्यास निकालिएको छ। मुलुकका अन्य क्षेत्रमा पनि यस्ता उद्योगलाई प्रोत्साहन गर्न सक्ने हो भने विदेशबाट एलपी ग्यासको आयातमा निकै कम हुने देखिन्छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलोका कारण 40,000 स्थानीयवासी विस्थापित भएका छन्। क्यालिफोर्नियाको सास्ता नगर आगोबाट बढी प्रभावित छ। आगो निभाउने क्रममा 2 अग्नि नियन्त्रकको मृत्यु भएको छ। सो क्षेत्रमा 500 भन्दा बढी संरचना जलेर ध्वस्त भएका छन्। आगो निभ्ने अवस्था नदेखिएपछि त्यहाँका झन्डै 40,000 बासिन्दा घरबार छाडेर सुरक्षित गन्तव्यको खोजीमा निस्किएको बीबीसीले जनाएको छ। कार फायर नाम दिएको यो डढेलो गत सोमबारबाट फैलिन सुरु भएको थियो। आगो झन्डै 200 किलोमिटरसम्म फैलिसकेको छ। आगो नियन्त्रण र उद्धारमा गरी 2000 भन्दा बढी अग्नि नियन्त्रक खटाइएको क्यालिफोर्निया राज्य सरकारले जनाएको छ। पाकिस्तानमा विपक्षी राजनीतिक दलहरूले सामूहिक रूपमा निर्वाचनको मत परिणाम अस्वीकार गरिदिएका छन्। एक दर्जनभन्दा बढी विपक्षी दलले संयुक्त रूपमा पुनर्निर्वाचनको माग गर्दै सुनवाई नभई आन्दोलन गर्ने घोषणा पनि गरेका छन्। विपक्षी पार्टीहरूको सङ्गठनमा पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लीग नवाज PMLN पनि सहभागी छ। तर यसअघि PMLNले इमरान खानलाई बधाई दिँदै आफूहरू विपक्षमा बस्ने बताएको थियो। पाकिस्तानमा भएको आम निर्वाचनमा पूर्व क्रिकेटर इमरान खानको दल तहरिक ए इन्साफ सबैभन्दा ठूलो दलका रूपमा स्थापित भएको छ। अहिलेसम्म घोषित निर्वाचन परिणाम अनुसार खानको दलले 115 स्थानमा विजय प्राप्त गरेको छ। PMLN 64 स्थानमा जित्दै दोस्रो ठूलो दल बनेको छ। सङ्घीय संसदको तल्लो सदन नेसनल एसेम्ब्लीको 342 स्थानमध्ये प्रत्यक्ष निर्वाचनबाट आउने 272 स्थानका लागि बुधबार मतदान भएको थियो। समाचारमा पुनः स्वागत छ। मिलेमतोमा मोल तोक्ने, प्रतिस्पर्धा रोक्ने र नियामक निकाय निष्प्रभावी बनाउने लगायतका उद्देश्यले व्यवसायहरू एकजुट हुनु त सामान्य बनेको छ। तर काठमाडौँको नयाँ बसपार्क क्षेत्रका होटल व्यवसायीहरू भने आफ्नै व्यावसायिक शुद्धताका लागि प्रहरी गुहार्न पुगेका छन्।
मेरो व्यावसायिक सुरक्षा होस् भन्ने माग राख्दै प्रहरी गुहारेको त धेरै देखिएको छ, तर व्यावसायिक क्षेत्र नै विकृति मुक्त गरी काम गर्न पाऊँ भन्ने उजुरी चाहिँ कमै पर्छन्। पूर्व तथा बहालवाला प्रहरी अधिकृतकै संलग्नतामा लागु औषध र देह व्यापार जस्ता विकृति मौलाएको भन्दै गोङ्गबु क्षेत्रका व्यवसायीले व्यावसायिक सुरक्षा र शुद्धताका लागि प्रहरीलाई आग्रह गरेका छन्। केही व्यवसायीले गरेका गल्तीका कारण 1700 होटल व्यवसायी बदनाम भएको उनीहरूको भनाइ छ।
काजमा आएर हप्ता दिन, महिना दिन, 3 महिना यसरी तानिने क्रमले गर्दाखेरि यहाँ गर्ने अपराधीहरूलाई एउटा मनोबल बढेको छ।
लागु औषध र अन्य अवैध गतिविधिका कारण बस पार्क क्षेत्रको व्यापार व्यवसाय विकृत बनेको उनीहरूको गुनासो छ।
अब व्यवसाय र प्रहरी मिचेर के गर्नु पर्यो भने तिनीहरूलाई निरुत्साहित गर्नु पर्यो। यो क्षेत्रमा तपाईँको हामी पनि किनभने व्यवसायी पनि सचेत हुनु पर्यो र प्रहरी सङ्गठनबाट पनि त्यसलाई के हुनु पर्यो भने हामीलाई त्यसको बारेमा चाहिँ के हुनु पर्यो, संरक्षण सहयोग हुनु पर्यो। प्रहरीबाट पनि जुन तपाईँको देखिएको छ विकृतिका लागि उहाँहरू पनि कडा रूपमा प्रस्तुत हुनु पर्यो।
गोङ्गबुको आकाशे पुल, बाटो तथा होटल सबैतिर खुलेआम लागु औषधको कारोबार र अन्य आपराधिक गतिविधि बढेको भन्दै यस क्षेत्रलाई सुरक्षित राख्न प्रहरीले सक्रियता बढाउनु पर्ने व्यवसायीको भनाइ छ। व्यवसायीका गुनासा सुनेपछि काठमाडौँ प्रहरी प्रमुखले सुरक्षाको आश्वासन दिए।
विकृति र विसङ्गति कसले पारिदिएको छ? व्यवसायी त हामी नै हौँ, सुरक्षाकर्मी हामी नै हौँ। मैले यहाँलाई अनुरोध गरेको छु कि तपाईँहरूको व्यवसायमा निश्चय नै हाम्रा केही कमी कमजोरीका कारणले गर्दा तपाईँले अपेक्षा गरे अनुरूप प्रहरी सर्भिस नपुगेको हुन सक्छ।
प्रहरीकै संरक्षणमा विकृति मौलाएको गुनासो लिएर व्यवसायीहरू प्रहरीलाई नै गुहार्न पुगेका छन्। आफ्नो व्यावसायिक सुरक्षा नै विकृति मुक्त होस् भन्ने व्यवसायीको चाहना पुरा होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रानीपोखरीको पुनर्निर्माणमा भइरहेको अलमललाई के भन्नुहुन्छ? ए सरकारी संयन्त्रको अक्षमता, बी सम्पदाको राजनीतिकरण र सी विभाजित जनमत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारी संयन्त्रको अक्षमतामा 28%, बी सम्पदाको राजनीतिकरणमा 67% र सी विभाजित जनमतमा मात्र 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भूकम्प पीडितलाई दिने सहुलियत कर्जा किन प्रभावकारी नभएको होला? ए झन्झटिलो प्रक्रिया, बी जानकारीको अभाव र सी ब्याङ्कहरूले पहल नगरेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले भोलि होम अफ क्रिकेट मानिने इङ्ल्यान्डको लर्ड्समा दुई ट्वान्टी ट्वान्टी खेल खेल्दैछ। नेपालले मेरिलेबोन क्रिकेट क्लब एमसीसी र नेदरल्यान्ड्स सम्मिलित एक दिने त्रिकोणात्मक टी20 श्रृङ्खला खेल्न लागेको हो। एमसीसीसँग नेपाली समयअनुसार साँझ 6 बजे प्रतिस्पर्धा हुनेछ। त्यसपछि नेपालले नेदरल्यान्ड्सको सामना गर्नेछ। यो खेल राति 10:15 बजे सुरु हुनेछ। नेपालले लर्ड्समा दोस्रो पटक खेल्न लागेको हो। 2 वर्ष अघि नेपालले एसोसिएट राष्ट्रका रूपमा लर्ड्समा डेब्यू गरेको थियो। एमसीसी श्रीलङ्कालाई टी20 विश्वकप जिताएका महेला जयवर्धनेको कप्तानीमा मैदानमा उत्रनेछ। इङ्ल्यान्डका पूर्व ब्याट्सम्यान इयान बेल, जोनाथन ट्रट लगायतका खेलाडी पनि एमसीसीको स्क्वाडमा छन्। कप्तान पारस खड्का र स्पिनर सन्दीप लामिछानेले एमसीसीका प्रतिनिधिसँगको अन्तर्वार्तामा लर्ड्समा खेल्न पाउनु सदैव विशेष हुने भन्दै एकदमै उत्साहित रहेको प्रतिक्रिया दिएका छन्।
You to wave your national flag, come over, have a great day. The weather's been fantastic and I hope it stays the same. And hopefully we can put up a good performance.
It will be a special moment for me because it will be a T20 and T20 International against Netherlands as well. And yeah, I'm really excited for these two games.
Nepal यो पटक ओडीआई मान्यता प्राप्त राष्ट्रको हैसियतमा लर्ड्समा पुगेको छ। एमसीसीको खेलपछि नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यो खेललाई आइसिसीले अन्तर्राष्ट्रिय टी20को मान्यता दिएको छ। यसैले यो खेल मार्फत नेपालको अन्तर्राष्ट्रिय टी20मा पुनरागमन पनि हुनेछ। नेपालले सन् 2015 को जुलाईमा पपुवा न्युगिनीसँग खेले यता ट्वान्टी ट्वान्टी अन्तर्राष्ट्रिय खेलेको छैन। 2013मा ट्वान्टी ट्वान्टी विश्वकपमा छनौट भएपछि टी20 अन्तर्राष्ट्रिय मान्यता पाएको नेपालले 2015मा गुमाएको थियो। लर्ड्सपछि नेपाल नेदरल्यान्ड्स प्रस्थान गर्नेछ, जहाँ नेपालले वनडे अन्तर्राष्ट्रियमा डेब्यू गर्दैछ। रौतहट राष्ट्रिय महिला फुटबल टिमका लागि खेलाडी उत्पादन गर्ने उर्वर जिल्ला हो। राष्ट्रिय टिममा अहिले पनि 7 जना रौतहटबाटै फुटबल सिकेका खेलाडी छन्। तर यही रौतहट पूर्वाधारमा भने निकै पछाडि छ।
रौतहटका यी अधिकांश खेलाडी 15 देखि 18 वर्षका छन्। 23 सदस्यीय टोलीमा 3 जना कैलालीका हुन् भने बाँकी सबै रौतहटका। महिला फुटबल खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको रौतहट पूर्वाधारमा भने बलियो बन्न सकेको छैन। लिग सुरु हुनुभन्दा 2 दिन अघि काठमाडौँमा लिग हुँदैछ भन्ने जानकारी खेलाडीले पाएका थिए, जसका कारण उनीहरूले तयारी नै गर्न पाएनन्।
हाम्रो चाहिँ एउटा भर्याङको खुड्किलो जस्तो छ, विभागले माग्छ, हामी खेलाडी पठाइदिइहाल्छौँ र हाम्रो तल जुनियरलाई फेरि माथि ल्याएर हामीले सेट गर्नुपर्छ कि होइन। त्यसले गर्दा हाम्रो अहिले रौतहट जिल्लाबाट मात्रै यहाँनिर विभागमा 33 जना चाहिँ जागिर खाइरहेको अवस्था छ, थायी जागिर। र अहिले पनि मेरो अन्डर 15मा 7जना फाइनलिस्टमा परिसकेको छ।
जारी लिगमा रौतहटले एपीएफसँग 7-0को हार बेहोरे पनि नेपाल पुलिस र काठमाडौँलाई हराएर आफ्नो क्षमता पुष्टि गरिसकेको छ। एकदमै न्यून सेवा सुविधामा फुटबल खेलिरहेका यी खेलाडी एन्फाबाट कहिलेकाहीँ बल पाउनु बाहेक अरू कुनै सहयोग नपाएको बताउँछन्। बाँकी स्रोत स्थानीय स्तरबाटै जुटाइरहेको उनीहरूको भनाइ छ। महिलालाई मैदानसम्म ल्याउन हम्मे हम्मे परिरहेको बेला रौतहटमा यसको छुट्टै क्रेज छ, तर यसलाई एन्फाले उपयोग गर्न सकिरहेको छैन।
खेलाडीहरू विभिन्न जिल्लामा ट्रेनिङ गरिरहेका हुन्छन्, त्यहाँबाट राम्रा राम्राहरू सबै जिल्लाबाट छनौट गरेर ल्याएर अब एउटा यस्तो क्याम्प जस्तो बनाएर राखिरहेको हुन्छ नि त। अनि राम्रो राम्रो खेलाडीहरू सबैजना एकै ठाउँमा बसेर ट्रेनिङ गर्न पाए अझै राम्रो हुन्छ। त्यही अनुसार गेम खेल्न लग्यो भने पनि अझै राम्रो प्रगति गर्न सक्छन् भनेर।
रौतहट यस्तो जिल्ला हो जहाँ अभिभावक स्वयं छोरीलाई लिएर फुटबल मैदानसम्म आउँछन्। रौतहटकै 30 जना महिला खेलाडी अहिले विभागीय टोली नेपाल पुलिस, आर्मी र एपीएफबाट खेलिरहेका छन्। एपीएफकी रेणुका नगरकोटी, अनु लामा, आर्मीकी पुनम दर्गा मगर, अञ्जना राणा मगर, एपीएफकी अञ्जली योन्जन रौतहटकै then हुन्। भुटानमा हुने अन्डर 15 महिला साफ च्याम्पियनसिप खेल्न जाने टोलीमा पनि 7 जना रौतहटकै छन्। अन्डर 18 को बन्द प्रशिक्षणमा 9 जना रौतहटका उत्पादन छन्। तर प्रतिभावान खेलाडी उत्पादन गरे पनि आफ्नै ठाउँमा पर्याप्त पूर्वाधार नपाउनु रौतहटको विडम्बना हो। रौतहटको एन्फासँग आग्रह छ, हाम्रा खेलाडीलाई आफ्नै टिमबाट खेल्ने वातावरण मिलाइदेऊ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किशन भण्डारी, काठमाडौँ।
आर्सनलले इन्टरनेसनल च्याम्पियनसिप कपमा पेरिस सेन्ट जर्मेन PSG माथि 5-1 गोलको फराकिलो जित हात पारेको छ। सिंगापुर स्थित the national स्टेडियममा आज साँझ भएको खेलको दोस्रो हाफमा मात्र 5 गोल भएको थियो। 13औं मिनेटमा मेसुट ओजिलको गोल मार्फत आर्सनलले अग्रता लिएको थियो। आजको खेलमा आर्सनल ओजिलकै कप्तानीमा मैदानमा उत्रिएको थियो। जर्मन राष्ट्रिय फुटबल टिमबाट नखेल्ने निर्णय गरेपछि ओजिल पहिलो पटक मैदानमा फर्किएका हुन्। पहिलो हाफमा PSG माथि दबाव राखे पनि गोलकिपर बुफन बाधक बनेका थिए। उनी यो सिजनको समर ट्रान्सफरमा इटालियन क्लब युभेन्टसबाट PSG आएका हुन्। 60औं मिनेटमा क्रिस्टोफर एनकुकुले पेनाल्टी मार्फत बराबरी गोल फर्काएका थिए। त्यसपछि भने आर्सनलको आक्रमणलाई पीएसजीले थेग्न सकेन। अलेक्जेन्डर लाखेजीले 67 र 71 तथा 87औं मिनेटमा रोब होल्डिङले गोल गरेका थिए। इन्जुरी समयमा 19 वर्षीय इडवार्ड केटिहले गोल गरेपछि आर्सनलले 5-1 गोलको फराकिलो जित हात पार्न सफल भयो। पीएसजीको प्लेइङ इलेभेनमा युवा खेलाडीको बाहुल्यता थियो। पीएसजीका नेमार, एम्बापे र एडिसन कभानी भने विश्वकपपछि अहिले बिदामा छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब पालो जनताको आवाजको। हामीले काठमाडौँको पर्यटकीय स्थल ठमेलमा सोधेका छौँ, भत्किएका सडकले तपाईँको यात्रालाई कतिको असर पुर्याएको छ?
जनताको आवाज।
I came here 2 weeks ago when they were laying the drains, and I see a big progress with the street and how it's coming along. Still a bit muddy though.
यो त भन्ने मात्रै हो, सरकारले नि पर्यटन वर्ष भन्छ, टुरिज्म इयर्स मनाउने भन्छ, ठमेलको बाटो यस्तो छ।
अब यो भनेको त वैदेशिक तपाईँले भने जस्तो पर्यटनीय क्षेत्र भएको कारणले चाँडोभन्दा चाँडो बनाउनु पर्ने हो नि त यो। अब हेर्नु त अब आँखा अगाडि नै छ, कति महिना भयो होला यो, वर्ष दिन भयो, झन् बेसी भइसक्यो होला होइन, अहिलेसम्म यस्तै छ।
अब यस्तो पर्यटकहरू हिँड्ने मेन बाटो नै हुँदाखेरि अनुभव राम्रो हुने त कुरै भएन। अब यस्तो बेइज्जत नि। अब।
बाटो अब अहिलेको लागि यो पानीले गर्दाखेरि एकदमै अलि फोहोर जस्तो, अब हिलोले गर्दाखेरि होइन अलिकति वातावरण अलिकति दूषित भएको जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ अब अलिकति सफा सुग्घरको लागि अलिकति चाहिँ सरकारले नै ध्यान दिनुपर्ने कुरा देख्छु म चाहिँ।
If it is little moderate, that would be more better and convenient for us. And we like to come here more and more again and again.
But I think it's better than the last time I came. And the last time I came was like 2-3 months back. At that time, it was a mess. There was dust and everything. It's way better, but I think, yes, it's still very problematic. It's very uncomfortable and not like you don't want to go out.
I think that these roads can be better for not only the tourists, for Nepal people.
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।